दुर्गा प्रसाई लगायतका व्यक्तिले आन्दोलन गर्ने, व्यवस्था परिवर्तन गर्ने,
धर्मको रक्षा गर्छु, देश जोगाउँछु भनेर आए जो कोहीलाई पनि साथ दिनुपर्छ। यो अवस्था ल्याउनुमा व्यवस्थै जिम्मेवार हो।
हजुरकै पार्टीका उच्च पदस्थ नेताहरूले पूर्व राजा अथवा राजा ज्ञानेन्द्र शाहसँग खिचेको फोटो र सँगै उहाँहरूको हजुरको एजेन्डा पनि छ, तर बिचमा राजा आऊ देश बचाऊ भन्ने आन्दोलन जुन फागुन 1 देखि सुरु अथवा भइरहेका आन्दोलन अथवा विभिन्न यो व्यवस्था परिवर्तन गर्ने कुरा गर्दा गर्दै हजुरको पार्टी अथवा पार्टीको जिम्मेवार नेता भएको नाताले राजा र हजुरको एजेन्डा हेर्ने हो भने यो कम्बिनेसन कस्तो हो?
देशलाई सङ्कट पर्दाखेरि त्यो सङ्कटको विरुद्ध जो उभिन्छ त्यसलाई साथ दिने हामी सबैको कर्तव्य हो। त्यो उत्तेजना फैलाएर, भ्रम फैलाएर ल्याएको परिवर्तनको कारणले गर्दाखेरि यो जनता यसबाट सन्तुष्ट हुन सकेन। यो परिवर्तनले देश र जनतालाई सुखी समृद्ध बनाउन सकेन। राष्ट्र हुनुपर्छ भनेर लाग्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले सकेसम्म छिटो आन्दोलन घोषणा गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो देशका युवाहरू जसको काँधमा मुलुक बनाउने गन्तम जिम्मेवारी छ, ती युवाहरूलाई हामीले नेपालमा आफ्नो भविष्य छ, आफ्नो भाग्य छ, आफ्नो अवसर छ भन्ने कुरा हामीले देखाउन सक्यौँ। प्रजातन्त्र लोकतन्त्र भन्ने त कानुनी शासन होइन भने व्यवस्था जतिन्जेलसम्म रहन्छ त्यतिन्जेलसम्म मुलुकले आर्थिक सङ्कटमाथि सङ्कट, विभिन्न राजनीतिक सङ्कटमाथि सङ्कट थोपरिँदै जाने मात्र हो।
दर्शक नमस्कार, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, पूर्व मेयर तथा उपमेयर राजाराम श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ त टिभीमा।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले भनिन्छ राजनीति अथवा देशको विभिन्न अवस्था सङ्कट अथवा चाहिँ बिग्रदो भन्ने कुरा एउटा बाहिर हुँदाहुँदै हजुर एउटा जिम्मेवार नेता र अनुभवी राजनीतिज्ञ भएको नाताले के लागिरहेछ वास्तवमा यी सबै कुरा सुन्दाखेरि र आज हामीसँग कुराकानी गर्ने बेलासम्म आउँदाखेरि हजुरलाई यहाँबाट सुरु गरौँ।
होइन, वास्तवमै एउटा दुःखद कुरा भन्नुपर्छ, दुःखद कुराबाटै सुरुवात गरौँ हाम्रो कुराकानी। मुलुकको अवस्था राम्रो छैन, बिल्कुलै राम्रो छैन।
राम्रो छँदै छैन?
अत्यन्तै गम्भीर परिस्थितिबाट, अत्यन्तै दयनीय अवस्थाबाट देश गुज्रिराखेको छ। यसको सम्पूर्ण कारण कारक तत्त्व भनेको राजनीति हो। राजनीति सप्रियो भने सब थोक सप्रिने, राजनीति बिग्रियो भने सब बिग्रिँदो रहेछ। राजनीतिक प्रभाव राज्यका सबै अङ्गहरूमा पर्दछ। राम्रो राजनीतिले राम्रो मोड लियो, राजनीतिमा इमान जमान भयो, राजनीति मूल्य मान्यताबाट आधारित भएर चल्यो भने देशका विभिन्न राज्यका अङ्गहरू पनि राम्रो ढङ्गबाट चल्ने। राजनीति बिग्रियो भने सब थोक बिग्रिँदो रहेछ। राजनीति हामी कहाँ बिग्रिएको कारणले गर्दाखेरि सब थोक बिग्रेर गइराखेको छ। राजनीति भनेको देश बनाउने औजार हो। त्यो औजार राम्रोसँग प्रयोग गर्न सकियो भने देश बन्ने हो। अब हामीहरू कहाँ के भइरहेछ भने राजनीति देश बिगार्ने औजार भइरहेछ। जहाँ राजनीति पस्यो ती डाँबाडोल हुने, ती सब ध्वस्त हुने, भस्म हुने अवस्था छ।
होइन, अब लोकतान्त्रिक गणतन्त्र ल्याएर सबैले भनेको कुरा त सबै राम्रा होस् भन्ने हिसाबमा भनिएको यत्रो आन्दोलनबाट आयो भन्छन् नेता, अहिलेको सरकार, सरकारका मान्छे, मन्त्री, जिम्मेवार उच्च पदस्थ नेताहरू। तर हजुरले यो भनिरहँदाखेरि जनताले के आश गर्ने त, केमा बिग्रियो त्यसो भए राजनीति?
त्यो राम्रो होस् भन्ने नै भनेरै त्यो कामनाका साथै, त्यो आकाङ्क्षाका साथै नै परिवर्तन भएको होला। जतिसुकै राम्रो मन मस्तिष्क लिएर यो परिवर्तन भएको भए तापनि, जतिसुकै राम्रो मनस्थितिले यो परिवर्तन भएको भए तापनि यो परिवर्तनले देश र जनतालाई सुखी समृद्ध बनाउन सकेन। देशको अवस्था कालीलाग्दो अवस्थामा पुग्यो। आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, हाम्रो राष्ट्रियताको दृष्टिकोणले, हाम्रो राष्ट्रिय पहिचानको दृष्टिकोणले, हरेक दृष्टिकोणले राष्ट्र अधोगतितर्फ धकेलिराखेको अवस्था छ। कहीँ कतै सन्तोषको सास फेर्ने सक्ने ठाउँ भएन। यो परिवर्तनले राम्रो गर्न सकेन। यो परिवर्तन झन् आफै समस्याको रूपमा सिर्जना भयो। यो परिवर्तनले जुन प्रकारको संविधान निर्माण गर्यो, संविधान भनेको देशको शासन सत्ता सञ्चालन गर्ने एउटा मूल विधि हो, मूल कानुन हो। त्यो मूल कानुनले समस्याको समाधान गर्नुको सट्टा त्यो संविधान आफै व्यवधानको रूपमा भयो। यसले समाधान निकाल्न सकेन, संविधानले झन् व्यवधान मात्रै सिर्जना गर्यो। त्यसकारण यो संविधानको निर्माण नेपाली जनताको अभिमतले हुँदै भएन। यो जुन प्रकारको 62-63 सालको परिवर्तन नेपाली जनताको अभिमतबाट भएन, यो बाह्य शक्तिको इसाराबाट, बाह्य शक्तिको प्रायोजनमा, बाह्य शक्तिको दबाब वा प्रलोभनमा परेर 62 63को आन्दोलन भयो, त्यसले परिवर्तन ल्यायो।
यहाँका जनता उठेका होइनन् र?
जनता त उठि, जनताले त परिवर्तनले चाहिँ राम्रै गर्ला भन्ने सोच राखेको थिए। त्यो जनतालाई नै भ्रमित पार्ने काम, जनतालाई उत्तेजित बनाएर ल्याएको परिवर्तन हो। जनतालाई कुनै पनि प्रकारको परिवर्तन चेतना फैलाएर, जनतामा चेतना फैलाएर आएको परिवर्तन भए त्यसले एउटा दिगो रूप लिन्थ्यो। यो त उत्तेजना फैलाएर, भ्रम फैलाएर ल्याएको परिवर्तनको कारणले गर्दाखेरि यो जनता यसबाट सन्तुष्ट हुन सकेन। यो तपाईँको राजनीतिक परिवर्तन गर्नुभन्दा अगाडि विदेशी भूमिमा 12 बुँदे समझदारी भएको हो नि, विदेशी शक्तिको प्रायोजनमा विदेशी भूमिमा 12 बुँदे सम्झौता भयो। र यो अहिलेको जुन यो संविधान बन्यो, त्यो संविधान बनाउने ठाउँमा हामीले जुन जसको अनुहार देख्यौँ नि त्यसको हातै छैन, अनि जसको हात छ त्यो संविधान बनाउने ठाउँमा त्यसको अनुहार देखिएन भनेपछि बाहिर कहीँ कतैबाट यो संविधान बनेर आएको हो। नेपाली जनताको अभिमत बनेन। नेपाली जनताको अभिमत बुझ्ने एउटा नाटक मञ्चन चाहिँ भएको थियो। त्यतिखेर अन्तरिम संविधान अन्तर्गतका सांसदहरू, त्यति बेला संविधान सभाका सदस्यहरू गाउँ गाउँमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा गएर जनताको अभिमत बटुल्ने नाटक चाहिँ मञ्चन गरियो। त्यो जनताको जुन राय सङ्कलन गरियो, जनताको मत सङ्कलन गर्ने काम गरियो, त्यो कागजको पोका सिंहदरबारको कुनै कोठामा ल्याएर थन्काइयो। संविधान निर्माण गर्ने बेलामा जनताको अभिमत के हो त, राय के हो त भन्ने कुरो त्यो बुझ्ने काम नै भएन। त्यसकारण नेपाली जनताले आफ्नो राय बेगर बनेको संविधान भएको कारणले गर्दाखेरि जनताले यसलाई राम्रो स्वीकार गर्नु पनि सकेन। त्यो संविधानले नेपाल र नेपालीको हित र कल्याण गर्नु पनि सकेन।
सकेन। तर त्यही संविधान टेकेर अहिले जुन जे जे क्रियाकलाप र विभिन्न सरकार बनिरहेका छन् नि, अहिले हजुर जिम्मेवार नेता भएको नाताले के लाग्छ त अब यो यसको यो सरकार यो व्यवस्थाकै विरुद्ध भनेर विभिन्न आन्दोलन पनि भइरहेका छन्, सुरुवात भन्ने भनिरहेका छ, अब यो हजुरकै पार्टीको पनि आन्दोलनको कुरा आइरहेको छ नि, के हो त यसले चाहिँ के देखाउँछ त अब चित्रण?
यो जुन देशको अहिले अवस्था छ नि, यो अवस्था ल्याउनुमा व्यवस्थै जिम्मेवार हो। यो व्यवस्था नेपालको सन्दर्भमा कुनै पनि कोणबाट यो सुहाउँदो व्यवस्था होइन, यो चल्ने व्यवस्था होइन। हाम्रो जुन प्रकारको धार्मिक, राजनीतिक, सामाजिक परिवेश छ, जुन प्रकारको जियोपोलिटिक्स छ, हाम्रो जो त्यो एकदम भौगोलिक बनोट छ नि, त्यो अनुसारको यो व्यवस्था चल्ने नै होइन। नेपालले त आफ्नै मौलिक प्रकारको एउटा राजनीतिक प्रणाली अङ्गीकार गरेर जानुपर्ने हो। अब दुईतिर विशाल राष्ट्र, दक्षिणतिर र उत्तरतिर, त्यो उनीहरूको समृद्धिको हिसाब गर्ने हो भने कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। त्यो दुई विशाल समृद्ध राष्ट्रको बिचमा हुने राष्ट्र हामी कतैतिर पनि अडेस लाउनु हुँदैन, न दक्षिणतिर अडेस लाउनुहुन्छ न उत्तरतिर अडेस लाउनुहुन्छ। एउटा सिधा उभिएर कहीँ पनि अडेस नलाइकन अब स्वतन्त्र रूपमा हामी अगाडि बढ्न सकेको अवस्थामा मात्र मुलुकको कल्याण र हित छ। अब शासन सत्तामा पुग्नुको निमित्त र त्यो शासन सत्तामा पुगिसकेपछि टिकिरहनुको निमित्त कहिले दक्षिणतिर अडेस लाउने, कहिले उत्तरतिर अडेस लाउने, कहिले पश्चिमतिर अनुहार हेरेर त्यो आशा गरेर बसिराख्ने, त्यो प्रकारको राजनीति हामी कहाँ बढेर गयो। यसले गर्दाखेरि हाम्रो मुलुकको राष्ट्रियता दिन पर दिन कमजोर हुँदै गएको, मुलुकको इतिहासमा हामी कहिले पनि पराधीन भएनौँ, कहिले पनि एउटा स्वाधीनता हामीले गुमाउनु परेन। दक्षिण एसियाका सबै राष्ट्रहरू एउटा पराधीन राष्ट्रबाट फेरि स्वतन्त्र भएका हुन्। हामी सधैँ नै स्वतन्त्र राष्ट्र हो। त्यो स्वतन्त्र राष्ट्र नेपाल त हाम्रो पुर्खाको गौरवपूर्ण गाथाको कारणले गर्दाखेरि स्वतन्त्र रूपमा रहेको नेपाललाई चाहिँ चारैतिरबाट अहिले आक्रमण गर्ने भनेपछि बाह्य शक्तिको हस्तक्षेप नाङ्गो रूपमा बढेर गइरहेको
म त दक्षिण पश्चिम अथवा यो युरोपियन युनियनको कुरा पनि ल्याउँछु नि, बढी कहाँबाट भइरहेको हुन्छ अथवा सबै मिलेर गइरहेको?
एउटा होइन। यो तपाईँले यहीँ भन्ने नै छैन। तपाईँको राजनीतिक स्वार्थ सिद्ध हुने भयो भने कहिले दक्षिणतिर नै अडेस लगाइदिएको छ, कहिले उत्तरतिर नै लगाइदिएको छ। दक्षिण र उत्तरले आड भरोसा दिएन भने फेरि पश्चिमतिर पनि अडेस लाउने, उतातिरको
जस्तै हाम्रो अहिलेकै प्रधानमन्त्री प्रचण्ड कम्फर्टेबल सरकार भन्नुहुन्छ नि, यो कस्तो किसिमको भनाइ र वास्तवमा प्रयोगमा आउने कुरा हो?
होइन। अब कस्तो यो लोकतन्त्रमा त बहुमतको शासन हुनुपर्ने हो। 32 सिटको पार्टीले यो 78 सिट र 88 सिटलाई घुमाइ घुमाइ खाइरहेको छ। यो सबै कुरा के हो भने यो बाह्य शक्तिकै चलखेलको कारणले गर्दाखेरि हो।
कहिले कम्युनिस्ट कम्युनिस्ट मिल्न नदिने भनेर पनि बत्तीसलाई प्रधानमन्त्री बनाइदिएको छ। अब कहिले चाहिँ कम्युनिस्टलाई कमजोर बनाउनुपर्छ भनेर छ, कहिले कम्युनिस्टहरूलाई एक ढिक्का बनाउनुपर्छ भनेर भनेको छ। यो सरकार व्यवस्था त्यो मुलुकको जनताले जस्तो प्रकारको चाहेको हो त्यही प्रकारको हुनुपर्छ। तपाईँ हामीले चाहेर यो सरकारलाई हामी भत्काउनु पनि सक्दैनौँ, बनाउनु पनि सक्दैनौँ। यो बाह्य शक्तिले नचाहिकन नेपालको सरकार परिवर्तन नहुने, नेपालको सत्ता प्राप्ति नहुने त्यो प्रकारको राजनीति छ। हामीले भन्नलाई यता नेपाली जनताले सार्वभौम सत्ताको मालिक भनेर हामीले भन्यौँ, तर नेपाली जनता यति निरीह भएको छ, नेपाली जनतालाई यति कमजोर बनाइएको छ कि आफ्नो सरकार आफू चुन्न सक्दैन। हेर्नुहोस्, अहिले महँगीले यति आक्रान्त छ, भ्रष्टाचारको कुरा गरेर साध्य छ र? ठेलीका ठेली भन्छ, ग्रन्थका ग्रन्थ भन्छ, भ्रष्टाचारको कुरा गर्ने भने कानुनी शासन छैन। एउटै व्यक्तिलाई वा एउटै प्रकृतिको काण्डमा विभिन्न प्रकारको सजाय हुने वा विभिन्न प्रकारको छुट हुने अवस्था आइराखेको छ। अब तपाईँ अन्तिम अहिले भर्खरकै कुरा गर्ने हो भनेदेखि अब त्यो गैर कानुनी रूपमा आर्जन गरेको सरकारी सम्पत्ति फिर्ता गरेपछि भ्रष्टाचार नठहरिने भयो।
20 दिनको समय दिएको छ फिर्ता गर्नलाई।
त्यही त, फिर्ता गरेपछि नठहरिने। तपाईँ टन्न घुस खानुहोस्, थाहा पायो भने फर्काउनुहोस्, थाहा पाएन भनेदेखि आफ्नो कमाइ गरेर त्यसलाई राखिराख्नु।
मैले ललिता निवासमा त त्यही त भएको थियो नि।
त्यस्तो त्यही यस्तो गाई जात्रे पनि हुन्छ भनेको। प्रजातन्त्र लोकतन्त्र भनेको त कानुनी शासन होइन भनेको, त्यसमा त पारदर्शिता हुन्छ होइन, कानुनी शासन होइन। जहाँ कानुनी शासन छैन हामी त्यसलाई ठुलो लोकतन्त्र भनेर घमण्ड गरेर गर्व गर्ने ठाउँ छ र?
तर यी ठुल्ठुला फाएका प्रकरण आउनु भनेको नारायण काजी प्रचण्डको एउटा शक्तिले गर्दा यो आयो, यो इतिहासमा नभएको कुरा आयो भन्ने कुरा छ नि।
होइन। यो आएको राम्रो हो, यो छानबिन गर्नुपर्छ। अब त आयो त्यो टनका टन, क्विन्टलका क्विन्टल सुनकाण्ड त कहाँ पुग्यो त अहिले? यो भुटानी नक्कली भुटानी शरणार्थीमा मुछिएका त्यहाँ सजाय पाएका व्यक्ति, त्यहाँ अभियोग लागेका मान्छेहरू अहिले त खुलमखुला बाहिर हिँडिराखेको छ। त्यो भनेपछि यो ललिता निवास प्रकरणको कुरामा को दोषी, कसले कसो सजाय पाएछ, सब बाहिर छ। त्यो छानबिन गरेको जस्तो गर्ने, छानबिन त्यो त्यसको के अर्थै रहँदैन।
तर अनुसन्धानको दायरा त बढ्यो नि।
बरु छानबिनै नगरे हुन्छ नि, छानबिन गरे जस्तो गर्ने, दोषी ठहराउने, अभियोग लगाउने, अनि फेरि त्यसलाई चाहिँ उन्मुक्ति दिने भयो भनेदेखि चाहिँ त अनि जनतामा त नैराश्यता छाउने नि हुने नै भयो नि। हाम्रो देशको समृद्धि कसरी हुन्छ? किन हामीले सोचौँ न, एउटै मात्र कुरा सोचौँ न, यो देशका युवाहरू जसको काँधमा मुलुक बनाउने गन्धम जिम्मेवारी छ, ती युवाहरूलाई हामीले नेपालमा आफ्नो भविष्य छ, आफ्नो भाग्य छ, आफ्नो अवसर छ भन्ने कुरा हामीले देखाउन सक्यौँ। हजारौँको सङ्ख्यामा दैनिक बाहिर जानुपर्ने अवस्था भयो। यो देश बनाउने बलियो काँध भएको युवा शक्तिलाई हामीले बाहिर श्रमको निम्ति निर्यात गरेर हामीले समृद्धिको कुरा गर्न सक्छ, मिल्छ? कुनै हातमा हुँदैन।
सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा त ठुल्ठुला पार्टीले गरेको छ नि।
नारा दिएर हुने भए त यो देश जस्तो सबभन्दा विकसित र समृद्ध देश त कुनै पनि हुँदैन। तर नारा भाषणले हुने भइदियो भए त नारा भाषण कति कति भयो कति भयो नि भएन, होइन। हाम्रो यहाँका युवाहरूलाई यी भविष्य छ, यी भाग्य छ, यी अवसर छ भन्ने कुरा हामीले देखाउनु पऱ्यो, यी उत्पादन बढाउनु पऱ्यो। अब कस्तो उल्टो काम भइरहेको छ भने हाम्रा यहाँका श्रम, बलियो श्रम चाहिँ बाहिर निर्यात गर्ने अनि बाहिरबाट अनि महँगो रूपमा वस्तु यहाँ आयात गर्ने अनि समृद्धि आउँछ। ठिक उल्टो हामीले यहाँबाट सामान, यहाँको उत्पादनहरू निर्यात गर्ने र बाहिरबाट श्रम आयात गर्ने तर्फ पो हामी लाग्नु पऱ्यो। त्यो त ठिक उल्टो छ। उत्पादन छैन, उत्पादन गर्ने एउटा त्यो अवसर छैन, त्यसको निमित्त रोजगारी सिर्जना छैन। अब निरङ्कुश व्यवस्था भनिएको पञ्चायत कालमा निर्माण भएका ठुल्ठुला कर कारखानाहरू कौडीको मूल्यमा बेच्ने, यहाँ बेरोजगारी सिर्जना गर्ने, अनि यहाँका युवाहरू पेट पाल्नुको निमित्त खाडीको मुलुक र जङ्गलमा जानुपर्ने, जङ्गलमा गएर पसिना बगाएर केवल पेट पाल्नुको निमित्त, फेरि ठुलो समृद्धिको निमित्त पनि होइन, त्यस्तो सिर्जना गरिदिएको छ देशको परिस्थिति। अनि हामीले ठुल्ठुलो समृद्धिको कुरो अनि ठुल्ठुलो सुखी नेपाली भनेर हुन्छ भनेको नाराले हुँदैन। त्यसको निमित्त त्यही प्रकारको योजना, त्यही प्रकारको अठोट, त्यही प्रकारको दृष्टिकोण चाहिन्छ। दृष्टिकोण छैन, केही पनि छैन।
लिडरसिप पनि त्यही हिसाबको चाहियो नि।
यो सबै अहिलेको राजनीति भनेको लोभ पापले ग्रसित हो।
त्यसो यो व्यवस्था परिवर्तनको आवश्यकता हो अब साँच्चै नै।
यो व्यवस्था जतिन्जेलसम्म रहन्छ त्यतिन्जेलसम्म मुलुकले आर्थिक सङ्कटमाथि सङ्कट, विभिन्न राजनीतिक सङ्कटमाथि सङ्कट थोपरिँदै जाने मात्र हो। यसले यसमा यो व्यवस्था सङ्कट समाधान गर्न आएकै होइन। तपाईँ हेर्नु न, सङ्कट समाधान गर्न आएको हो भने भएका समस्याहरू समाधान हुँदै गए कि देशमा थप जटिलता र समस्या थपिँदा झन् झन् एउटा देश त विकराल अवस्थामा पुग्यो नि, सङ्कट र समस्या त झन् झन् थपिँदै आयो नि, त्यो समाधान कोही छैन। यी फेरि नेताहरूमा समस्याको समाधान गर्ने खुबी नै पनि छैन। त्यो खुबी छ भने पनि गर्दैन। यो समाधानबाट आफू स्थापित होइन भने कि सङ्कटै सङ्कट उत्पन्न गर्ने अनि त्यो सङ्कटको लाभ लिन पल्केका नेताहरूले राज्य सत्ता सञ्चालन गरुन्जेलसम्म, तिनीहरूको दल ठुलो रहन्जेलसम्म त मुलुकले कायापल्ट गर्ने त त्यो त एउटा कोरा कल्पना मात्र हो, त्यो सम्भवै छैन।
शेष जस्तै महत्त्वपूर्ण कुरा नि, हजुरकै पार्टीका उच्च पदस्थ नेताहरूले पूर्व राजा अथवा राजा ज्ञानेन्द्र शाहसँग खिचेको फोटो र सँगै उहाँहरूको हजुरको एजेन्डा पनि छ, तर बिचमा राजा आऊ देश बचाऊ भन्ने आन्दोलन जुन फागुन 1 देखि सुरु अथवा भइरहेका आन्दोलन अथवा विभिन्न यो व्यवस्था परिवर्तन गर्ने कुरा गर्दा गर्दै हजुरको पार्टी अथवा पार्टीको जिम्मेवार नेता भएको नाताले राजा र हजुरको एजेन्डा हेर्ने हो भने यो कम्बिनेसन कस्तो हो? वास्तविकता यसै अर्थमा जानुपर्ने हो कि अथवा कसरी जनताले बुझ्ने भनिदिनुहोस् त।
होइन। अब देश परिवर्तनको सङ्घारमा छ। यो अहिले परिवर्तन कसैले रोक्न सक्दैन। त्यो परिवर्तन राप्रपा अग्रसर भएर भएन भने पनि कुनै न कुनै शक्ति आएर यहाँ परिवर्तन हुन्छ। किनकि परिवर्तन अवश्यम्भावी छ। जुन परिस्थितिबाट देश गुज्रिराखेको छ यो परिस्थितिलाई नै कायम रहने हो भने हाम्रो देशको अस्तित्व रहँदैन। झन्डै झन्डै असफल राष्ट्रको रूपमा पुगिसकेको छ। अहिले हेर्नु न, हाम्रो सबैभन्दा ठुलो कुरा भने आर्थिक अवस्था कस्तो छ, ज्यादै दयनीय अवस्था छ। तपाईँको आफूले जम्मा गरेर रगत पसिना बगाएर कमाएर तपाईँले वित्तीय संस्थामा राखेको पैसा झिक्न जाँदाखेरि पैसा तपाईँले पाउनुहुन्न। सहकारीको कुरा गर्नुहोस् त पैसा पाउनुहुन्न। वर्षौँदेखि तपाईँले आफूले जम्मा गरिरहेको पैसा, तपाईँ आफ्नो पैसा कि तपाईँले धितो राखेर म कर्जा लिन्छु भनेर भन्दाखेरि पनि पाउनुपर्ने ठाउँमा तपाईँको आफ्नो रगत पसिनाको कमाइको पैसा र जम्मा गरेको पैसा तपाईँले चाहेको बखत पाउनुहुन्न, पाइराखेको छैन।
अर्थात् त्यो गुम छ।
अब ती मान्छेहरू हेर्नुहोस् कति लाजमर्दो अवस्था छ। सङ्घीयता भनेर मुलुकलाई 7वटा क्षेत्रमा हामीले विभाजन गर्थ्यौँ। पश्चिमबाट पनि हिँडेर पूर्वबाट पनि हिँडेर अहिले नारायणघाटमा भेला भएर संयुक्त रूपमा काठमाडौँ आउने समस्या समाधानको निमित्त राजधानी धाउनुपर्ने अवस्था भयो भने सङ्घीयता किन चाहियो भनेको 7-7वटा प्रदेशको सरकार किन चाहियो
होइन, ठाउँ ठाउँमा विकास, ठाउँ ठाउँमा विकास, घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्ने हिसाबको नारा हो नि त, समृद्धि र विकास समानता।
भन्ने त्यो भन्ने त्यो नाराले त गाउँ गाउँमा सिंहदरबार भनेको त गाउँ गाउँमा भ्रष्टाचारमा परिणत भयो। त्यो सबै ठाउँमा सबै स्थानीय तहमा भ्रष्टाचार यति व्याप्त छ। यो मेरो कुरा होइन, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी सबैभन्दा बढ्ता स्थानीय तहमा भ्रष्टाचार भयो भने बढी उजुरी छ। यो तथ्याङ्कले देखाएको कुरा हो, यो मेरो आरोप होइन। अब तपाईँको उखुको किसानले पैसा पाएन भने पनि काठमाडौँ राजधानी नै आउनुपर्ने, चिनीको पैसा पाएन भने यहीँ आउनु पर्ने, मलको हाहाकार भयो, मल खाद पाइएन, बिउ बेच्न पाइएन भने पनि राजधानी नै आउनुपर्ने हो भने यो 7-7वटा प्रदेशको सरकार किन चाहियो? यो सेतो हात्ती पालेर किन राख्नुपर्ने अवस्था भयो? यसले मुलुकलाई कङ्गाल बनाउने अवस्थामा पुग्यो। त्यस कारण मुलुकलाई कङ्गाल के केले बनाइरहेछ भन्ने कुरो त्यसलाई निर्क्योल गरेर खारिज गर्नुपर्ने संस्थालाई खारिज गर्नु पर्दैन, पालिराखिराख्ने आफ्नो नाता गोता आफ्ना पिछलोकोहरूलाई पाल्नुको निमित्त यत्रो यत्रो 7-7वटा प्रदेशमा सरकार गठन गर्ने, कतिवटा अब 800को भन्दा बढी सङ्ख्यामा सांसद पालेर राख्ने नेपालको स्थिति छ कि छैन? हाम्रो आर्थिक स्थिति धान्न सक्ने अवस्था छ कि छैन? हाम्रो आर्जन के हो? रेमिटान्सले मुलुक धान्नुपर्छ, रेमिटान्सले मुलुकको अर्थतन्त्र चलिराखेको छ। अनि फेरि हामीले सयौँको सङ्ख्यामा मन्त्रीहरू पाल्ने, सयौँको सङ्ख्यामा मन्त्रीका पिएहरू, सांसदका पिएहरू, स्वकीय सचिवहरू पाल्ने, मुलुक त एक प्रकारको आर्थिक दृष्टिकोणले त हामी त धराशय अवस्थामा पुगिसकेको
अब यतापट्टि नि फागुन 1 विभिन्न किसिमका दुर्गा प्रसाद लगायतका व्यक्तिले आन्दोलन गर्ने, व्यवस्था परिवर्तन गर्ने, धेरै पीडित सहकारी पीडितहरू आउने, अब चाहिँ काठमाडौँका रैथाने नेवार अथवा गुठी संस्थानबाट धेरै व्यक्ति आएर अब केही न केही परिवर्तन हुने भन्ने कुराको एउटा अभियान भइरहेछ। हजुरलाई यो अभियान कस्तो लागिरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो दर्जाका नेताहरू डाक्टर राणा लगायतका नेताहरूले साथ दिएको कुरा सँगसँगै अरू नेताहरूको साथ नहुँदाखेरि राप्रपा फुटको सङ्घारमा भन्ने किसिमको कुरा पनि बाहिर आउँछन् क्या, यसले के प्रभाव पार्दैछ? प्रश्न पारिदिनुहोस् त हजुर।
होइन। अब मैले भने के भने यो परिवर्तन अवश्यम्भावी छ, अत्यावश्यक छ, अत्यावश्यक।
त्यो साझा परिवर्तन हो।
कसले गर्ने भन्ने कुरामा विवाद होला, कहिले गर्ने भन्ने कुरामा विवाद होला, कसरी गर्ने भन्ने कुरालाई आन्दोलन गर्नुपर्छ भन्नेमा विवाद छैन। जनता आफै आन्दोलित भएको अवस्था छ। जनतालाई यति अहिले थिचिएको मिचिएको अवस्थामा छ नि, ठुल्ठुलो भएको छ, जता थिचे पनि पिप निस्किने अवस्थामा जनताको अवस्था पुगेको त्यस्तो अवस्था छ। आफूलाई वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलनको नेतृत्व गरेर जानुपर्ने हो।
हो,
देशलाई दुख्दाखेरि राष्ट्रवादी मान्छे पार्टी, राष्ट्रवादी शक्ति छटपटिनु पऱ्यो नि हो।
तर नेतृत्व किन यसमा पछि हटिरहेछ?
तपाईँले भनेको कुरामा तपाईँले भनेको कुरामा म विमति राख्दिनँ। यो ढिलो भइसक्यो यो आन्दोलन गर्नको निम्ति। आन्दोलन गरेर जनताको मागलाई सम्बोधन गरेर परिवर्तन गर्नुपर्ने यो एकदम ढिलो भइसकेको छ।
दुर्गा प्रसादको आन्दोलनलाई साथ दिनुपर्ने हो राप्रपाले पूर्णत।
यसको होइन, यो राष्ट्रियता बलियो बनाउँछु, धर्मको रक्षा गर्छु, देश जोगाउँछु भनेर आए जो कोहीलाई पनि साथ दिनुपर्छ। देशको इस्यु बोकेर आउने, जनताको इस्यु बोकेर आउने राजनीति गर्ने मान्छेलाई साथ दिनु पर्दैन
तपाईँ दुर्गा प्रसाद मजाले चिन्नुहुन्छ नि उहाँका मागहरू
होइन। मेरो दुर्गा प्रसाईसँग त्यस्तो चिनाजानी पनि होइन। तपाईँले राम्रो कुरो उठायो भने मैले चिनेको होस् कि नचिनेको होस्, जोसुकै होस्, मुलुक र मुलुकवासीको निमित्त हित र कल्याण हुने कुरा जोसुकैले उठाउँ, त्यसमा साथ दिनुपर्छ, दिनुपर्छ।
र पार्टीले पनि दिनुपर्छ भन्ने तपाईँको कुरा हो।
नराम्रो काम कसैले गर्छ भने मेरै पार्टीको नेतृत्व, मेरै पार्टीका मान्छेहरू भए पनि त्यसको विरोध गर्नुपर्छ। राजनीति भनेको त्यही हो, गलत कुराको विरोध गर्ने, अन्याय अत्याचारको विरोध गर्ने, सत्य को साथ दिने, एउटा न्यायको पक्षमा उभिने राजनीतिक कर्मीको त सबैभन्दा ठुलो धर्म हो। देशलाई सङ्कट पर्दाखेरि त्यो सङ्कटको विरुद्ध जो उभिन्छ त्यसलाई साथ दिने हामी सबैको कर्तव्य हो। केवल राप्रपाको मात्र होइन, यो देशलाई माया गर्ने, यो धरतीका सब सन्तानको यो माटोको रक्षा हुनुपर्छ भन्ने मान्यता बोकेका सबै नागरिकहरूको परम कर्तव्य हो नि। यो माटोभन्दा ठुलो कुरा त के हुनै सक्दैन। यहाँ त उल्टो छ, देश गौणमा राखेर आफ्नो राजनीतिक स्वार्थ, आफ्नो परिवारको स्वार्थ र आफ्नो गुटको स्वार्थको रक्षाको निमित्त अहिले जे कुरा पनि वाञ्छित भएर भइराखेको छ। देशको स्वार्थलाई त कहाँ महत्त्व दिएको छ र? त्यसकारण देशको स्वार्थले महत्त्व दिनुपर्छ। नेसन फर्स्ट, पहिला राष्ट्र हुनुपर्छ भनेर लाग्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले सकेसम्म छिटो आन्दोलन घोषणा गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको तयारी पनि व्यापक रूपमा भइराखेको छ। अब सायद मेरो विचारमा अब राप्रपाले गर्ने आन्दोलनमा विलम्ब हुँदैन होला। त्यति मात्र होइन, यो मुद्दामा सहमति राख्ने सबै प्रकार, सबै प्रसाईहरू, सबै यो देशको पक्षधरहरू, देश बलियो बन्नुपर्छ भन्ने मान्यता राखेका सबैहरूलाई मोर्चा बनाएर सहमति गरेर सहकार गरेर अगाडि बढ्नुपर्छ। देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको पहिचानको रक्षा गर्नुको निमित्त, देशको धर्म रक्षा गर्नुको निमित्त, देशलाई जोगाउनुको निमित्त सबैको साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
ल, मेरो पनि धेरै धेरै धन्यवाद।